गाइज, म चाहिँ अब चट्ट लाएर मार्केट जाँदैछु है। मार्केट जान चाहिँ यहाँबाट 5 मिनट लाग्छ है। ल हेर्नु साथीहरू, धेरै टाढो छैन है, नजिकै हो। त्यही भएर म चाहिँ हिँडेर जाँदैछु है। ल हेर्नु साथीहरू। ल गाइज, म चाहिँ मार्केटमा आइसकेको अवस्था छ है। ल हेर्नु साथीहरू। हेलो नमस्ते एभ्रिवान गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। आज फेरि म नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर तपाईँको सामुन्ने आइसकेको छु है। आज चाहिँ म यहाँ रुम नजिकैको मार्केटमा चाहिँ खानापिनाको सामान लिन जाँदैछु है। ल हेर्नु साथीहरू, भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला है। ल गाइज,
यो चाहिँ म बस्ने कम्पनीको बिल्डिङहरू है। ल हेर्नु साथीहरू, चट्ट लाएर यही हो मेरो बिल्डिङ चाहिँ है।
ल गाइज, म चाहिँ अब चट्ट लाएर मार्केट जाँदैछु है। मार्केट जान चाहिँ यहाँबाट 5 मिनट लाग्छ है। ल हेर्नु साथीहरू, धेरै टाढो छैन है, नजिकै हो। त्यही भएर म चाहिँ हिँडेर जाँदैछु है। ल हेर्नु साथीहरू,
यहाँनिर चाहिँ नमाज पढ्नको लागि चाहिँ मस्जिद पनि छ है। ल हेर्नु साथीहरू, फाइनली गाइज म चाहिँ मार्केटमा आइपुगिसकेको अवस्था छ है। ल हेर्नु साथीहरू।
ल गाइज, म चाहिँ मार्केटमा आइसकेको अवस्था छ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ मसलाको आइटमहरू छ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ तेलको आइटमहरू छ है। ल हेर्नु साथीहरू, तेलको आइटमहरू छ, खाने तेलको आइटमहरू।
यो तेल चाहिँ 4 लिटरको तेल हो। यसको प्राइस चाहिँ 2 केजी 790 फिल्स छ है। ल हेर्नु साथीहरू, अहिलेको रेटमा चाहिँ तपाईँको नेपालको 1350 रुपियाँ जति पऱ्यो है। ल हेर्नु साथीहरू, अनि यहाँनिर चाहिँ चक्लेटको आइटमहरू देख्न सक्नुहुन्छ है। ल हेर्नु साथीहरू, अनि यहाँ चाहिँ मासुको आइटमहरू देख्न सक्नुहुन्छ, खसीको मासुहरू भयो, राँगाको मासुहरू, सब मासुको आइटमहरू देख्न सक्नुहुन्छ है। ल हेर्नु साथीहरू, चट्ट लाएर यहाँनिर चाहिँ है, मैले चाहिँ खसीको 1 किलो मासु लिएर जानु लागेको छ है। ल हेर्नु साथीहरू,
यहाँनिर चाहिँ नुस्खा छ है। ल हेर्नु साथीहरू, यसको प्राइस चाहिँ 2 केजी 450 रुपियाँ रहेछ है। ल हेर्नु साथीहरू, यिनीहरू चाहिँ पुरा चायपत्तीको आइटमहरू छ है। ल हेर्नु साथीहरू, नुस्खा चायपत्तीको आइटमहरू छ।
यो चाहिँ रेडबुल भयो है। ल हेर्नु साथीहरू, हाफ केजी। ल गाइज, यो चाहिँ फ्रिजमा राखिएको चिकनहरू भइहाल्यो है। यो चाहिँ 1000 ग्रामलाई चाहिँ तपाईँको 1 केजी 390 फिल्स पऱ्यो है। ल हेर्नु साथीहरू, अहिलेको रेट अनुसार चाहिँ नेपालको चाहिँ 675 रुपियाँ पऱ्यो है। ल हेर्नु साथीहरू, यो चाहिँ चिकनको लेग पिस भइहाल्यो है। तपाईँहरूकोतिर चाहिँ महँगो पऱ्यो कि सस्तो पऱ्यो है, हाम्रोतिर चाहिँ यस्तो छ है त। ल हेर्नु साथीहरू, यो चाहिँ खुर्सानी आइटमहरू भइहाल्यो। ल हेर्नु साथीहरू, यो चाहिँ कुबिन्नो भइहाल्यो है। यसको चाहिँ 1 किलोलाई 596 फिल्स रहेछ है। ल हेर्नु साथीहरू, अनि यो चाहिँ प्याजको आइटमहरू भइहाल्यो। यो प्याजलाई चाहिँ 1 किलोको 195 फिल्स रहेछ है। ल हेर्नु साथीहरू, यो चाहिँ केरा भइहाल्यो है। केरालाई चाहिँ 595 फिल्स। अनि यो चाहिँ टमाटर भइहाल्यो है। ल हेर्नु साथीहरू, टमाटर चाहिँ 495 फिल्स किलो रहेछ है। ल हेर्नु साथीहरू, अनि यो लसुनको आइटमहरू भयो, अदरकहरू, सब सामानको रेट चाहिँ लेखेको हुन्छ है। चट्ट लाएर आफूलाई चाहिँ कुन मनपर्छ त्यही लिएर जान मिल्छ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ खिराको आइटमहरू, अदरकहरू सब छ है। ल हेर्नु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, फुलकोपीहरू भयो, अनि यो चाहिँ अङ्गुरहरू भयो है। ल हेर्नु साथीहरू, अङ्गुरको आइटमहरू सब छ है। ल हेर्नु साथीहरू, अनि यो चाहिँ बैगुन भयो, आलु भयो। यो स्याउला चाहिँ 1 किलोको 695 फिल्स छ है। ल हेर्नु साथीहरू। ल हेर्नु साथीहरू, यहाँनिर चाहिँ सबै आइटमहरू देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ है। खरबुजा पनि छ यहाँनिर चाहिँ, सब्जीहरू छ है।
सब
ल हेर्नु साथीहरू। ल साथीहरू, म चाहिँ सपिङ गरेर भ्याएर क्यासियरलाई पैसा दिएर म चाहिँ निस्किसकेको अवस्था छ है। ल हेर्नु साथीहरू।
हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ टमाटर अनि फर्सीहरू चट्ट लगाएको रहेछ। ल हेर्नु साथीहरू, बब्बाल तरिकाले बारेर लगाएको रहेछ। ल हेर्नु साथीहरू।
ल हेर्नु साथीहरू, यस्तो खाडी मुलुकमा पनि मलजल गरेर तपाईँको यहाँनिर चाहिँ चट्ट बारेर है टमाटरहरू, फर्सीहरू, सागसब्जीहरू मजाले लगाएको रहेछ है। ल हेर्नु साथीहरू, टमाटर पनि फलिसकेको अवस्था।
ल साथीहरू, मैले चाहिँ ल हेर्नुहोस् खानापिनाको सामानहरू लिएर आएँ।
हामी चाहिँ रुममा 4जना साथीहरू मिलेर बस्छौँ है। साथीहरूको चाहिँ ड्युटी छ आज, त्यही भएर म चाहिँ सामान लिएर आउँदैछु है। ल हेर्नु साथीहरू, मार्केट गएर।
गाइज, मैले चाहिँ मार्केटबाट सामानहरू लिएर आइसकेँ। ल हेर्नु साथीहरू, मैले चाहिँ चामलको बस्ता पनि लिएर आएको छु। ल हेर्नु साथीहरू, 19 किलो चामलको बस्ता है, बासमती इन्डियन चामल हो। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। हेर्नु साथीहरू, म चाहिँ मार्केटबाट सामान ल्याइसकेको अवस्था छ है। ल हेर्नु साथीहरू, जहिले पनि सामान किन्दाखेरि चाहिँ सामानको बिलमा र अनि यो चाहिँ पैसा तिरिसकेको बिलमा चाहिँ बराबर रेट छ कि छैन मजाले चेक गर्नु होला है साथीहरू। एक एक सामानको चेक गर्दाखेरि राम्रो हुन्छ है ल हेर्नु साथीहरू। प्रायः जस्तो मिस्टेक हुँदैन है, त्यही पनि चेक गर्दाखेरि राम्रो भयो नि त है। ल साथीहरू, मेरो चाहिँ पुरै राम्रो रहेछ, कतै पनि मिस्टेक भएको रहेछ, मैले चेक गरेँ है, एकदम बराबर छ है ल हेर्नु साथीहरू। अब चाहिँ अर्को भिडियोमा भेट्छु है ल guys. Okay, bye bye guys.